सो गाइज, म तपाईहरुलाई आज एकदम इन्ट्रेस्टिङ कुरा सिकाउन गइरहेको छु है। जस्तै हामी सिम्पल इन्ट्रेस्ट निकाल्दाखेरि पी सपोज मानौँ 1 लाख छ है, 1 लाख। त्यसपछि टी भनेको 5 इयर, रेट भनेको 10%। हामीलाई एमाउन्ट निकाल्नु छ भने कसरी निकाल्छ? सबभन्दा पहिला हामी सिम्पल इन्ट्रेस्ट निकाल्छौँ हैन। PTR by 100 equal to P को भ्यालु 1 लाख, 1 लाख इन्टु टी भनेको 5 इन्टु आर भनेको 10 बाई 100 यसरी लेख्छौँ। यो कटियो हैन, कति आयो हाम्रो 50,000 आयो। त्यसपछि हामी ए भनेको पी प्लस एसआई गर्छौँ हैन। पी भनेको 1 लाख plus 50,000 equal to RS 1,50,000 हैन। हामी यति गर्नुपर्छ है सिम्पल इन्ट्रेस्ट निकाल्नको लागि हैन। तर म भर्खर यो सिकेँ है, एफपी भनेको फ्युचर भ्यालु हैन, पिभी भनेको प्रेजेन्ट भ्यालु भनेको अहिले हामीलाई के नि, हामीलाई एमाउन्ट भनेको फ्युचरमा चाहिन्छ नि त, एमाउन्ट सबै ब्याजहरू गरिवरी। अनि यो भनेको एमाउन्ट यसलाई सपोज मानौँ ल, यो भनेको एमाउन्ट भयो। पी भनेको प्रिन्सिपल हैन, कति छ हाम्रो 1 लाख प्लस यो फर्मुला याद गर्नु है, 1 प्लस I भनेको के हो? आई भनेको सबभन्दा पहिला हाम्रो इन्ट्रेस्ट रेट हो क्या। इन्ट्रेस्ट कति हो हाम्रो 10%। हामी 10 बाई 100 लेख्न सक्छौँ, नभए 0.1 पनि लेख्न सक्छौँ। एन भनेको नम्बर अफ इयर, इयर कति हाम्रो टाइम 5, अनि हामी यहाँ 5 लेख्यौँ, ठिक छ। 0 0 कटियो हैन। अब यो भनेको 0.5 भयो हैन। 1 लाख ब्राकेटमा दिउँ 1 प्लस यो भनेको 0.5 ल 1 लाख 1 प्लस 0.5 भनेको 1.5, दुवैलाई मल्टिप्लाई गर्दाखेरि 1,50,000। गाइज हामी पढ्ने भनेको 9-10 क्लासमा यही हो, पिटिआर बाई 100 यो हैन। तर यहाँ तपाईँहरू हेर्नु ट्विस्ट, ओ my God, मलाई एकदम राम्रो लाग्यो। ए इक्वल टु यो फ्युचर भ्यालु हो खासमा बुझ्नको लागि, ए प्रिन्सिपल 1 लेख्ने, आई भनेको इन्ट्रेस्ट रेट हैन, एन भनेको इयर हैन, नम्बर अफ इयर। अनि 1 2 3 4 मा लाइनमा निस्किन्छ। झन् योभन्दा पनि थोरै गर्दाखेरि यसलाई हैन 0.5 डाइरेक्ट लेख्दा नि हुन्थ्यो। गाइस कस्तो लाग्यो ट्रिक?